दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा केही त्यस्ता महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु। विशेष गरी दर्शक श्रोताहरूको मनमा बसेका विभिन्न खालका खुल्दुलीहरूलाई अब चाहिँ सहरिया बुहारी सिरियलमा के होला, अब चाहिँ कुन कथावस्तुमा र के बनेर आउँछ होला, कुन किसिमले चाहिँ सहरिया बुहारी सिरियल अगाडि बढ्ला भन्ने खालका विभिन्न ती महत्त्वपूर्ण जानकारीहरू विशेष गरी हप्ताको दुई पटक दर्शक श्रोताहरूलाई जानकारी दिने गर्दछु। विशेष गरी बिहिबारको दिन एउटा सहरिया बुहारी सिरियल आउने दिन, त्यस्तै गरी अर्को चाहिँ सोमबारको दिन। दर्शकवृन्द, यतिखेर म चाहिँ अलि अस्वस्थ छु। विशेष गरी चाहिँ जुन यो मौसम परिवर्तनको कारणले गर्दाखेरि होला, विशेष गरी मलाई खासै सन्चो छैन। ज्वरो आउने, रुगा लाग्ने, खोकी लाग्ने भएको कारणले गर्दाखेरि पनि गत हप्ताको बिहिबार चाहिँ जुन सहरिया बुहारी सिरियलको भाग 98 आउने दिन चाहिँ मैले विशेष गरी सिरियलको बारेमा त्यस्तो महत्त्वपूर्ण जानकारी लिएर आउन सकिनँ। त्यसका लागि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू समक्ष क्षमा माग्न चाहन्छु। आज पनि त्यति स्वस्थ त भएको छैन, तर पनि विशेष गरी दर्शक श्रोताहरूसँग जोडिनुपर्छ, दर्शक श्रोताहरूसँग जोडिएर केही कुराकानी गर्नुपर्छ भनेर आज यो छोटो भिडियो निर्माण गरेको छु। दर्शकवृन्द, आज चाहिँ म विशेष गरी सहरिया बुहारी सिरियलको भाग 98 कस्तो भयो, अब भाग 99 कस्तो आउला, त्यस्तै गरी चाहिँ आगामी दिनमा सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला, त्यस्तै गरी चाहिँ अब ज्ञानुको भूमिका के रहला, अब चाहिँ मधु र बसन्तीको बिहे होला या नहोला, यी अब धेरै कुराहरूलाई चाहिँ चिरफार गर्नेछु। विशेष गरी दर्शक श्रोताहरूको मनमा लागेका ती खुल्दुलीका विषयहरूलाई चाहिँ मेटाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, विशेष गरी गत बिहिबार चाहिँ सहरिया बुहारी सिरियलको भाग 98 आइसकेको छ। तपाईँहरूले हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र विशेष गरी सोही भिडियो हेरिसकेपछि पनि तपाईँहरूले धेरै कथावस्तु त बुझिसक्नु भएको छ होला। यदि कथावस्तुहरू बुझ्नु भएको छैन भने पनि यस भिडियो मार्फत विशेष गरी दर्शक श्रोताहरूलाई उक्त सिरियलको उक्त भागको जुन भागको चाहिँ कथावस्तुलाई चाहिँ छर्लङ्ग पार्ने कोसिस गर्नेछु। दर्शकवृन्द, विशेष गरी अब 99 भाग कस्तो आउला त त्यो विषयमा पनि कुरा गर्नेछु। त्यस्तै गरी योभन्दा अगाडि मैले भनेका यो यो विषयमा कुराकानी गर्नेछु भनेर भने त्यो विषयमा सम्पूर्ण विषयमा चाहिँ छोटकरी रूपमा म कुराकानी गर्न गएको छु। किनभने आज म अलि अस्वस्थ छु। अस्वस्थ भएको कारणले गर्दाखेरि सकेसम्म भिडियो लामो नहोस् भन्ने चाहन्छु, किनभने धेरै राम्रोसँग बोल्न सकेको छैन र चाहिँ बोलीमा केही त्यस्ता जुन कमी कमजोरीहरू भयो भने मलाई सुरुमै माफ गर्नुहोला। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको भाग 98 तपाईँहरूले हेरिसक्नु भएको छ। जुन भाग 98 मा देख्न सक्नुहुन्छ, जुन चाहिँ ज्ञानुका कथाहरू देख्न सक्नुहुन्छ। ज्ञानु चाहिँ जुन बसन्तीको आमासँग बरिनधारा आँसु चुहाएर उनका कथावस्तुहरू जुन प्रस्तुत भएको देख्न सक्नुहुन्छ। उता बसन्तीको फुपू जुन काकाको चाहिँ दिदी आएर चाहिँ शिशिरलाई र काकालाई टिका लगाइदिएको अनि बसन्तीलाई चाहिँ भेदभाव गरेको तपाईँले देख्न सक्नुहुन्छ भाग 98 मा। सुरुमा चाहिँ यहाँबाट जाउँ, त्यसपछि भाग 99 तिर जाउँला। जुन चाहिँ ज्ञानुको कथा यस्तो रहेछ कि, भित्री कथा यस्तो रहेछ कि जुन ज्ञानु यस्तो पीडित मान्छे रहेछ कि जुन ज्ञानुका बुवा आमा दाईहरू हुँदा हुँदै पनि उनी चाहिँ एउटा एक्लै बाँच्नुपर्ने स्थिति आएको रहेछ। जुन चाहिँ आफ्नो आमाको स्वर्गवास भइसकेपछि बुवाले सौतेनी आमा ल्याइसकेपछि बुवा चाहिँ सौतेनी आमाको प्यारो भएर सौतेनी आमालाई छुट्टै राखेर जुन सहरमा भएको घरमा चाहिँ सौतेनी आमालाई राख्नु भएको रहेछ बुवाले। त्यसपछि आमा बुवा पनि जुन आमा स्वर्गवास भइसकेपछि बुवा पनि सौतेनी आमाको पछि लागेर ज्ञानुलाई यत्तिकै छोड्नु भएको रहेछ। लामो समयसम्म गाउँमा एक्लै जीवनयापन गर्दै त्यस पछाडि चाहिँ उमेर बढ्दै गइसकेपछि छोरी मान्छे उमेर बढिसकेको छ, अब तिमी गाउँमा एक्लै बस्न जुन राम्रो हुँदैन, तिमी असुरक्षित हुन सक्छौ भनेर ज्ञानुलाई आफ्ना मामा माइजूले लगेर सहरमा जुन राख्दै आउनु भएको रहेछ। त्यही कुराहरूलाई जुन जोडेर ज्ञानुले चाहिँ अब म चाहिँ केही गर्नुपर्छ, जुन चाहिँ मान्छेलाई परिसकेपछि चाहिँ केही गर्छ, यसले मान्छेलाई केही पर्न पर्छ अथवा चाहिँ आफन्तले चेप्न पर्छ, आफन्तले हेप्न पर्छ, आफन्तले चेपेको र हेपेको मान्छेले प्रगति गर्छ भन्ने एउटा उदाहरण चाहिँ ज्ञानुले देखाएकी रहेछिन्। जुन ज्ञानु यति चर्चामा आउनु र ज्ञानु चाहिँ यहाँसम्म आउनु कुरा के रहेछ भन्दाखेरि चाहिँ उनलाई आफन्तले हेपेको र आफन्तले चेपेको रहेछन्। ज्ञानुलाई आफन्तले हेपेर चेपेको कारणले गर्दाखेरि उनले प्रगति गरिन्, धेरै मान्छेहरूको मन जित्न सकिन्, समाजसेवा गरिन्। समाजसेवा मात्रै गरिनन्, उनले हरेक कुराहरूमा चाहिँ उनले चाहिँ धेरै जुन नेपालीहरूको मन जितिन् र त अहिले ज्ञानु भनिसकेपछि सहरका गुन्डागर्दी गर्नेहरूदेखि लिएर ठुला ठुला मान्छेहरू पनि डराउने गर्छन्, तर्सिने गर्छन्। यदि ज्ञानुलाई केही नराम्रो जुन चाहिँ ती गुन्डागर्दीहरूले गरे भने भोलि सडकमा धेरै मान्छेहरू आएर ज्ञानुको पक्ष लिएर ती मान्छेहरूलाई चाहिँ पत्ता साफ गर्छन् सडकबाटै भन्ने कुरा चाहिँ ज्ञानुले चाहिँ एउटा चाहिँ उदाहरण देखाएकी रहेछन्, जुन उनलाई चाहिँ आफन्तले चेपेर अनि हेपेको कारणले गर्दाखेरि उनले प्रगति गरेकी हुन्। यसमा चाहिँ दुई मत छैन। दाइले पनि भाउजू ल्याइसकेपछि भाउजूका कुरा सुनेर आफ्नो बहिनीलाई बिर्सेका रहेछन्।
तिहारमा त्यही भएर जान पाइनन्। दसैँमा बुवालाई र दाईलाई पटक पटक फोन गरेकी रहेछिन्, जुन बसन्तीको घरमा यसपालिको दसैँ मनाइन्। तर त्योभन्दा अगाडि पनि ज्ञानुले बसन्तीको आमासँग भनेकी छिन् कि मैले पटक पटक बुवालाई र दाईलाई फोन गरेँ, जुन टिका लगाउन आउँछु, धेरै वर्ष भयो तपाईँहरूको हातको टिका लगाउन नपाएको, यसपालि मैले जसरी हुन्छ तपाईँहरूको हातको टिका लगाउँछु भनेर बुवालाई र दाईलाई फोन गर्दाखेरि पनि बुवाले र दाईले फोन नउठाइसकेपछि ज्ञानु चाहिँ यत्तिकै एकदमै तनावमा भएर उनले चाहिँ आफ्नो तनाव पनि बिर्सिने कोसिस गरेकी छिन्। उनले आफ्नो तनावलाई लुकाउनको लागि उनलाई चाहिँ एउटा बानी परिसकेको छ। उनलाई ती तनावहरू कति थिए होलान् जुन बेला चाहिँ दाई भाइ सँगसँगै बाउले सौतेनी आमा लिएर हिँडे, दाईले र भाउजूले र चाहिँ बुवाले चाहिँ सौतेनी आमा लिएर हिँडिसकेपछि गाउँमा जुन उनले जसरी जीवनयापन गर्दै आइन् त्यतिखेर उनले कति तनाव भोगेकी थिइन् होला। ती कुराहरूले गर्दाखेरि पनि ज्ञानुलाई तनाव सहने, पीर मर्का चोटहरू सहने बानी परिसकेको रहेछ र त उनले जतिसुकै समस्या जतिसुकै चोट परे पनि बाहिर नदेखाइकन उनले सहजै रूपमा त्यसलाई चाहिँ आफैले पचाउने, आफैले चाहिँ बिर्सिने कोसिस गरेकी हुँदै रहेछिन् र त ज्ञानु आज यहाँसम्म आउन सफल भएकी छिन्। यी कुरालाई म थप जोड्दै जानेछु। जुन बसन्तीको आमालाई त्यसरी रुँदै बताएका ती कुराहरू सुन्दाखेरि धेरैको मन छोएको छ, धेरैको मन जितेको छ, धेरैलाई चाहिँ गाह्रो भएको छ ती शब्दहरूले। किनभने आफन्तले चेपेको मान्छेले चाहिँ यसरी चाहिँ आफन्तहरूले चेपेका रहेछन् ज्ञानुलाई भन्ने कुरा त्यो कथामा देखाइएको छ। यथार्थ रूपमा ज्ञानुको चाहिँ यथार्थ जिन्दगी होइन, त्यो एउटा चाहिँ कथा र काल्पनिक रूपमा भए पनि विशेष गरी धेरै दर्शक श्रोताहरूलाई हो यो त रियल हो, साँच्चै हो, यो वास्तविकता हो भन्ने कुरो लाग्न सक्छ। र चाहिँ हामीहरूले सुटिङ गर्ने क्रममा पनि एउटा कलाकारिताको भावमा डुब्दै गर्दाखेरि पनि हो यो रियल हो, रियल रूपमा हामी डुब्नुपर्छ, यसलाई चाहिँ हामीहरूले रियल सम्झिनुपर्छ भनेर कतिपय कलाकारहरूको चाहिँ अन the spot त्यत्तिकै पनि आँसु आउने गरेका छन् र चाहिँ सुटिङ हेर्न आउने केही दर्शक श्रोताहरूको पनि सुटिङकै क्रममा कतिपयको आँसु खसेको हामीहरूले देख्दै आएका छौँ। जुन ज्ञानुको जीवनमा पनि, जुन कथाको आधारमा ज्ञानुको जीवनमा पनि यस्तै रहेछ भन्ने कुरा हामीहरूले देख्न सकियो। अब चाहिँ अर्को भागतिर लागौँ, फुपूको भागतिर। फुपू जस्तो काका त्यस्तै फुपू, दिदी र भाइ उस्तै, दिदी भाइ एउटै अचानोमा लगेर राखे पनि केही पनि फरक नपर्ने, दुईटा तुलोमा एका दिदीलाई र भाइलाई एका जुन एक एकतिर राखेर जोखे पनि बराबर छन्, दुइटै दुइटै बराबर छन्, कुनै पनि केही पनि फरक छैन काका र फुपूमा। मैले यो पाएँ जुन कथाको भावमा डुब्दै गर्दाखेरि चाहिँ फुपू र काका एक नम्बरका लोभी, एक नम्बरका चुइया, एक नम्बरका खत्तम रहेछन् भन्ने कुरो मैले कथाको भावमा डुब्दै गर्दाखेरि मैले यो छर्लङ्ग देख्न पाएँ। बाँकी यो कथामा हो, कथामा डुबेर भन्दै गर्दाखेरि चाहिँ काका र फुपू बराबर रहेछन्। किनभने जब आफ्नो भाइ काकालाई र शिशिरलाई आफ्नो भदालाई चाहिँ टिका लगाउन आएकी फुपूले चाहिँ बसन्तीलाई त्यति भेदभाव गरिन्। के भनिन् तिनले? उनीहरूले चाहिँ पैसा राम्रोसँग दिन सक्दैनन् रे। एउटा टिका लगाइदिने भनेको, एउटा चाहिँ तिहारमा भाइलाई टिका लगाइदिने भनेको चाहिँ कुन आधारमा दिदीबहिनीले टिका लगाइदिन्छन् भनेर भन्दै गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ आफ्नो भाइको चाहिँ दीर्घायु सँगसँगै दीर्घायु होस्, राम्रो होस्, प्रगति होस् भनेर यी यावत धेरै कामनाहरू, सुस्वास्थ्य होस् भनेर चाहिँ भाइलाई टिका लगाइदिने दिदीले चाहिँ मैले सामान तयारी गर्दाखेरि हजार हजार खर्च हुन्छ, 200-300 रुपियाँ टिका लगाएर दिएँ भने मेरो सामानको खर्च त उठ्दैन, मैले किन टिका लगाउने भनेर भन्छन् ती फुपूले। अब एउटा बसन्ते र बसन्तेको आमाको चाहिँ उनीहरूको चाहिँ एउटा जुन गरिबीको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ प्रशस्त रूपमा चाहिँ टिका लगाएर दक्षिणा दिनका लागि उनीहरू असमर्थ छन्। त्यो असमर्थ भएको कारणले गर्दाखेरि फुपूले यति धेरै भेदभाव गरिन्। त्यहाँनिर बसन्तीको भाव बेहोल तपाईँहरूले देख्न सक्नुहुन्छ। शिशिर रिसाएको छ, काकी रिसाएकी छिन्, टिकै लगाइदिनन् काकीले त। काकी ठिक छिन् है, काकी चाहिँ ठिक छिन्, काकीले त टिकै लगाइदिन्। जब त्यो फुपूको कुरा सुन्ने बित्तिकै काकीलाई लाग्यो कि यस्ता मान्छेको टिका के लगाउनु, यस्ता मान्छेको टिका लगाएर कामै छैन, यिनले त गोजी हेरेर पो टिका लगाइदिने रहेछन् भन्ने कुरो काकीले सम्झेर टिका लगाइनन्। एकदमै राम्रो गरिन् काकीले। धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ, यो मैले भनेको होइन। र शिशिर पनि रिसायो, अर्को वर्षबाट टिका लगाउनु, मैले यो तरिकाबाट टिका लगाउनु भएको मैले अर्को वर्ष लगाउनु भनेर शिशिर पनि रिसाएको छ। बसन्तले यति बेला के गर्दै होलान्, कसो गर्दै होलान् भनेर जब शिशिर माला र निधारमा टिका लगाएर जाँदाखेरि दुई भाइ, तर एउटा भाइको निधारमा टिका र गलामा माला छ, तर अर्को भाइको त्यत्तिकै बरालिएर हिँडेको छ, बिचराले टिका लाउन पाएको छैन। भेदभावले गर्दाखेरि, बाउ नभएको कारणले गर्दाखेरि, उसको बाउ नभइसकेपछि चाहिँ अब उनीहरूसँगको मेरो सम्बन्ध पनि सकियो भनेर चाहिँ फुपूले त्यसरी भन्नु कतिसम्मको जायज या नाजायज भन्ने कुरा त हामीहरूले पनि कथाको भावमा यसरी बुझ्न सक्छौँ कि यतिसम्म हुन्छन् केही मान्छेहरू यस्तो देशमा, केही मान्छेहरू छन् यस्तो हाम्रो देशमा, हाम्रो समाजमा, हाम्रो चाहिँ वरपर छरछिमेकमा पनि हेर्ने हो भने यस्ता मान्छे केही मान्छे छन्। हामीहरूले त्यही आधारमा हामीहरूले देखाउन खोजिएको यो चाहिँ कुनै पनि कुराको चाहिँ हामीहरूले यताउता नराम्रो गराउन खोजेका होइनौँ कि समाजमा यस्ता पनि मान्छे हुन्छन् है, यो समाजमा यस्ता मान्छे भयो भने चाहिँ अर्को पक्षको यसरी चित्त दुख्छ, त्यसै भएर कसैले पनि कसैलाई भेदभाव गर्नुहुन्न। यसरी भेदभाव गर्दाखेरि चाहिँ एक पक्षलाई राम्रो लागे पनि अर्को पक्षलाई नराम्रो लाग्न सक्छ। त्यसैले याद गर्नुहोस्, पाप लाग्न सक्छ, श्राप लाग्न सक्छ, त्यो श्रापले चाहिँ 7 जुनीसम्म पनि नराम्रो हुन सक्छ भन्ने उद्देश्यले गर्दाखेरि हामीहरूले यस्ता कथावस्तुहरू प्रस्तुत गर्ने गर्छौँ। त्यसैले चाहिँ अबदेखि समाजमा यस्ता भेदभावहरू यदि गर्ने कोही हुनुहुन्छ भने त्यस्तो भेदभाव कसैले पनि नगर्नुहोला। एउटा चाहिँ हामीहरूले चाहिँ जुन संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ। सोही अनुसार चाहिँ हामीहरूले चाहिँ यी जुन हाम्रो मौलिक संस्कृतिहरू जति छन् तीलाई चाहिँ अँगाल्दै अगाडि बढौँ, हामीहरूले यही नै भन्न चाहन्छौँ। तर फुपू जस्तो मान्छे चाहिँ समाजमा कोही पनि नहुनु होला भनेर चाहिँ हामीहरूले एउटा कथाको भावमा देखाउन खोजेका हौँ। यो सँगसँगै अर्को कुरा पनि के छ भने पार जुन ज्ञानु र मधुको कुराकानी भएको छ, मधुले ज्ञानुलाई भनेकी छिन् कि तिमी बसन्तसँग नजिक भऊ, बसन्तलाई आफ्नो बनाउने कोसिस गर भनेकी छिन्, तर ज्ञानुले यो कहिले पनि गर्दिनन्। किनभने बसन्तीको मन भनेको जतिखेर पनि मधुतिर छ भने मधुतिर गएको मनलाई चाहिँ ज्ञानुले कसरी आफ्नोतिर तान्न सक्थिन् त भन्ने कुरो एउटा ज्ञानुको भाव बुझ्न सक्नुहुन्छ। ज्ञानु मधु तिमी जसरी भए पनि आइदेऊ, बसन्तलाई सम्हाल, तिमी नै तिमी छौ, बसन्तलाई तिमी बाहेक अरू कसैलाई हेर्न सकेको छैन, उसको मन तिमीतिरै छ, त्यही भएर जसरी भए पनि आइदेऊ भनेर बिन्ती गरेकी छिन्। उता मधुको बुवा अलि सशङ्कित हुन थालेका छन्। मधुको बा के कुरामा सशङ्कित हुन थालेका छन् भने ज्ञानुले जब बसन्तीको मनपेट बुझेकी छ भने त्यत्तिकै मनपेट बुझेकी छैन, मनपेट बुझ्नुको कारण पनि केही न केही हुनसक्छ छोरी, त्यही भएर यो कुरालाई ख्याल राख कि बसन्तसँग बिहे गर, होइन भने पर अब यी सबै कुराहरू छोडिदिए भनेर बाउ पनि सशङ्कित हुन थालेका छन् ज्ञानुप्रति। अब यस पछाडि आउने भागहरू त झन् खतरा एकदमै जुन दर्शक श्रोताहरूले चाहे अनुसारको अब के होला अब के होला भन्ने खालको एकदमै जुन दर्शक श्रोताहरूले चाहे अनुसार नै हुनेवाला छन्। जुन 99 भाग आउँदैछ, 100 भाग आउँदैछ, यी यावत अन्य भागहरू आउँदैछन्, यी भागहरू चाहिँ भने जस्तो र दर्शक श्रोताहरूले चाहे अनुसार आउनेछ, हामीहरूले एकदमै अपेक्षा गर्न चाहन्छौँ। किनभने यतातिर मधुले त्यो भनेकी छिन्, यतातिर ज्ञानुले चाहिँ बसन्तसँग नजिक हुन खोजेकी छैनन्, बसन्तले ज्ञानुलाई अपनाउन सकेको छैन, मधु नै मधु भनिरहेको छ। यी यावत धेरै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। अब 99 भागमा पनि यही कन्टिन्यू गयो भने पक्कै पनि केही न केही 99 भागमा होला, यदि भएन भने 100, 101, 102, 103 त पक्कै पनि होला भन्ने कुरा हामीहरूले चाहिँ एकदम विश्वास गरेका छौँ। तर यो कुरा चाहिँ यति हो कि जसरी भए पनि बसन्तीको मन मधुतिर छ र मधुलाई कहिले पनि छोड्दैन, मधुसित एकचोटि बिहा गर्नै पर्छ भन्ने कुरो बसन्तीको सिद्धान्तले गर्दाखेरि पनि सिरियलमा धेरै दर्शक श्रोताहरूले चाहनुभएको मधु र बसन्तीको छिट्टो बिहे होस् भनेर चाहनुभएको छ। त्यो छिट्टो पुरा गर्नका लागि बसन्ते सधैँभरि तयारीका साथ लागि परेको छ। तर त्यसमा चाहिँ केही नमिलेका कुराहरूलाई मिलाउने कोसिस गरिरहेको छ। तर यहाँ चाहिँ जुन चाहिँ मधुले पछिल्लो पटक ज्ञानुलाई भनेका ती शब्दहरूले गर्दाखेरि चाहिँ अलि केही सिरियलमा चाहिँ केही खल्लो आएको हो कि जस्तो मैले महसुस गरेको छु। तर दर्शक श्रोताहरू चाहिँ खल्लो नहुनु होला, त्यस्तो खल्लो महसुस गर्न पर्दैन, किनभने बसन्तेको मन ज्ञानुतिर गएको छैन र जाने पनि छैन होला सायद, र चाहिँ मधुतिरै बसन्तेको मन छ अझै पनि र हुनेछ पनि भनेर यति कुरा विश्वास गर्नुपर्छ दर्शक श्रोताहरूले। र चाहिँ विशेष गरी दर्शक श्रोताहरूले चाहनुभएको जुन चाहिँ मधु बसन्तीको छिटोभन्दा छिटो बिहे होस्, बिहे भएको हेर्न चाहन्छौँ, कहिले बिहे हुने भन्ने कुरा, ती कुराहरूलाई हामीहरूले छिटोभन्दा छिटो पुरा गर्ने कोसिस गर्नेछौँ। अब यो भयो 99 भागमा पनि सायद अब केही न केही हुनेवाला छ, किनभने यतातिर अब ज्ञानुलाई त्यो भनिसकेपछि, अब ज्ञानुले त्यो भनिसकेपछि अथवा ज्ञानुले चाहिँ मधुले यस्तो यस्तो भनेकी थिइन् मलाई भनेर बसन्तसँग कुरा गरिन् भने 99 भागमा बसन्त कि वार कि पार हुने होला, कि मधुतिरै कि ज्ञानुतिरै हुनेमा एउटा पक्कै पनि गर्ला बसन्तले। यी अब धेरै कुराहरू लुकेका छन्, प्रश्नहरू सजिएका छन् 99 भागका लागि। 100 भागका लागि त्योभन्दा अझै खतरनाक प्रश्नहरू जुन खडिएका छन् त्यही अनुसार चाहिँ हामीहरू अगाडि बढ्ने कोसिस गरेका छौँ। विशेष गरी धेरै दर्शक श्रोताले रुचाउनु भएको छ, माया गर्नुभएको छ र त हामीहरू आज विशेष गरी भाग 1 देखि भाग 98 सम्म आएका छौँ। भाग 98 विशेष गरी धेरै दर्शक श्रोताले त हेरिसक्नु भएको छ, यदि हेर्नु भएको छैन पनि एकदमै कारुणिक कथाहरू छन् जुन तिहारको विषयवस्तुमा रहेर चाहिँ एउटा चाहिँ चेलीले चाहिँ आफ्नै दाजुभाइहरूमा पनि गरेका केही भेदभावहरूलाई देखाइएको छ, धनी र गरिब छुट्याएका भेदभावहरूलाई देखाइएको छ। यो समाजमा त त्यस्तो धेरै छैन, तर पनि कहीँ कतै त्यस्ता भेदभावहरू छन् भने पनि त्यस्ता भेदभावहरूलाई चाहिँ हामीहरूले चाहिँ जरैदेखि उखेलौँ। यी भेदभावको कारणले गर्दाखेरि एक न एकजनाको मन कति दुखेको हुन्छ, कति मन रोएको हुन्छ र चाहिँ कति श्राप लागेका हुन्छ। त्यो कारणले गर्दाखेरि यस्ता भेदभावलाई चाहिँ हाम्रो समाजमा अबदेखि कहिले पनि हुन नदिउँ भनेर हामीहरूले चाहिँ विशेष गरी यी यावत कथावस्तुहरू देखाएर दर्शक श्रोताहरूमा देखाउन पुगेका हौँ। र चाहिँ विशेष गरी धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ, धेरै प्रश्नहरू गर्नुभएको छ, ती प्रश्नहरूको जवाब छिटोभन्दा छिटो दिनेछु र चाहिँ धेरैभन्दा धेरै त मधु र बसन्तीको बिहे चाहनु भएको छ, त्यो छिट्टो पुरा हुनेछ आशा गरौँ। विशेष गरी कथावस्तुहरू छिट्टै त्यतातिर मोडिनेछ, मोडिएर छिटोभन्दा छिटो त्यो होस्, हामीहरू यही चाहन्छौँ। विशेष गरी दर्शक श्रोताहरूको चाहना अनुरूप नै हामीहरू अगाडि बढ्न चाहन्छौँ र चाहिँ सिरियल आगामी दिनमा कसरी अगाडि बढोस्, के होस्, कस्तो के भइदिए पार चाहिँ हामीहरूलाई चाहिँ राम्रो हुन्थ्यो, हामीहरूलाई चाहिँ हेर्ने मान्छेहरूलाई चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने खालका केही त्यस्ता सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने दिँदै गर्नुहोला। हामीहरूले ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई टपक्क टिपेर हाम्रो सिरियलका कथावस्तुहरूलाई त्यही अनुसार नै अगाडि बढाउने कोसिस गर्नेछौँ।
विशेष गरी यो भन्न चाहन्छु। र सँगसँगै आगामी बिहिबार चाहिँ विशेष गरी सहरिया बुहारी सिरियलको 99 भाग आउँदैछ, 99 भागको प्रतीक्षा गर्नुहोला। त्योभन्दा अगाडि चाहिँ एकपटक सहरिया बुहारी सिरियलको भाग 98 हेर्नुहोला। हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया उता पनि दिन सक्नुहुन्छ, यता पनि आएर दिन सक्नुहुन्छ। म चाहिँ सहरिया बुहारी सिरियलको भाग 98 हेरेर यता आएर कमेन्ट गरेको, यो यो देखेँ, यो यो देखेँ, अब आगामी दिनमा चाहिँ यस्तो भइदिए झन् कति राम्रो हुन्थ्यो भन्ने खालका तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने हामीहरूले टपक्क टिपेर त्यसलाई चाहिँ कथाको माध्यमबाट अगाडि बढाउनका लागि हामीलाई पनि विशेष हौसला हुनेछ, सहयोग हुनेछ। सँगसँगै हाम्रो सहरिया बुहारी सिरियललाई चाहिँ तपाईँको आफन्त, नातागोता, साथीभाइ, इष्टमित्र, वरपर जो जति छरिएर बस्नु भएको छ उहाँहरू समक्ष पुर्याउनका लागि विभिन्न माध्यमबाट सेयर गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, खबर पुर्याएर हुन्छ कि के गरेर हुन्छ, त्यसरी चाहिँ हाम्रो सिरियललाई चाहिँ सबै समक्ष पुर्याउनका लागि धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। विशेष गरी म बसन्तेको तर्फबाट धेरै दर्शक श्रोताहरूले त मलाई बसन्ते भनेर चिन्दै आउनु भएको छ र चाहिँ आज चाहिँ विशेष गरी अस्वस्थ भए पनि केही कथाको भावमा डुब्दै गर्दाखेरि म चर्किएर बोलेँ, त्यसका लागि चाहिँ केही दर्शक श्रोताहरूमा पर्न गएको असर होला, त्यसप्रति चाहिँ क्षमा माग्न चाहन्छु। कथावस्तुको भावमा डुब्दै गर्दाखेरि चाहिँ केही चर्को बोल्न सकिन्छ, त्यसका लागि चाहिँ मलाई क्षमा गर्नुहोला भनेर भन्न चाहन्छु। र चाहिँ विशेष गरी आगामी दिनमा चाहिँ सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला भन्ने कुराहरू पनि राखिसकेँ, यी यावत केही कुराहरू राखेँ। आज अस्वस्थ छु, धेरै बोल्न नसके पनि दर्शक श्रोताहरूसँग जोडिनुपर्छ भनेर यो छोटो भिडियो मार्फत जोडिएँ। केही गल्ती कमजोरीहरू थिए भने माफ गर्नुहोला। सँगसँगै आज छठ पर्व हो, छठ पर्वको सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमा पनि शुभकामना भन्दै अहिलेको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। विशेष गरी मौसम परिवर्तन भएको छ, सबैले आफ्नो ख्याल गर्नुहोला, तातो पानी पिउनुहोला भन्दै अहिलेको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। सहरिया बुहारी सिरियललाई हेर्दै गर्नुहोला। हस्त नमस्ते, सबैको जय होस्।